मार्कण्डेय महाभाग प्रार्थयतं कृताञ्जलि चिरञ्जीवी यथा त्वं तु मुनिनां साधुल तथा मां चिरञ्जीविन। नमस्कार गर्ने फुल लिएर आयु रोग्यदायक शुभदौ विघ्नहर्तारो बाकं कामनास्तं मनोरथम। ओम मार्कण्ड सीताराम गुणमिश्र ददामि वयं मार्कण्डाय नमः। पितामरं वृद्धे इति पठितं समर्पयामि नमो।
लागेको छैन, मलाई सबै कुरा सम्पूर्ण भएको छ हजुर। अब बाँकी केही छैन। 3 वर्ष शब्द पनि लाएँ, अब त्यति
हजुर
कीर्तन पुनिलाई
हो हजुर। अब केदारनाथ बद्रीनाथ पनि गइयो, यताउति सबै ठाउँमा जाने ठाउँमा गइयो। अब हुने रचन भइहाल्यो हजुर। अब के होला र लगेर पोलिहाल्छन्, पोलेपछि हाडखोर अब त्यो त्यत्तिकै त्यो सास उडेर गयो, कहाँ बस्यो के हो, अब यो खै के हो थाहा छैन।
बुवा नमस्कार,
बुबालाई नमस्कार भन्नुभएको छ उहाँ। नमस्कार,
नमस्कार छ।
तपाईँलाई जन्मदिनको एकदमै हार्दिक शुभकामना।
हजुरको दिन जन्मदिनको लागि शुभकामना भनेर भन्नुभएको छ उहाँहरूको ग्रुपले।
म जन्मेको शुभकामना, 80 सालको जन्म हो।
खुसी लागेको छ हजुरलाई?
हजुरलाई खुसी लागेको छ अरे, कस्तो लागेको छ भन्नु।
खुसी लागेछ, खुसी लागेछ।
सयौँ वर्ष बाँचौँला जस्तो लागेको थियो त?
आजसम्म भगवान्ले बचाउनु भएको छ, अहिलेसम्म राम्रै छ। अब त्यो चाहिँ ईश्वरको खटन हो, अब जे होला।
हजुर, सयौँ वर्ष बाँचौँला जस्तो लागेको थियो हजुरलाई?
हजुरलाई सयौँ वर्ष बाँचौँला जस्तो लागेको थियो अरे, कस्तो लागेको थियो त्यही भन्नु पर्यो।
अब मलाई लागेर भएन, भगवान्को खटन हजुर, जति बेला उति बेला ठिक हुनु पर्यो।
अहिले पनि आफै काम गर्नुहुन्छ भन्ने सुने, आफै काम गर्नुहुन्छ हजुरले?
हजुरले काम अलिअलि आफै गर्नुहुन्छ? खेतीपाती तरकारी के के लाउनु भएको चाहिँ छैन?
अब अघि अघि त अब छोड्दै आएँ, अब त केही सक्दिनँ गर्न। अलिअलि यस्तै तिउन तरकारीको गरिन्थ्यो, अहिले त अब त्यो पनि छोड्दै आइयो हजुर।
कति छोरा कति नाति पनातिनी कति भयो होला थाहा छ हजुरलाई?
हजुरको छोरा कति, नातिनी कति, नाति कति केही थाहा छ रे?
अब नाति हिसाब गरेर त निकैजना छन्। अब छोरी अब दुईवटा, छोरा छ भाइ होइन, 5 भाइ छोरा, यस्तै छ हजुर। अब त्यसको नाता नातिना छोरछोरी त धेरै छन्
चिन्नुहुन्छ? सबै नाति नातिनीलाई चिन्नुहुन्छ?
हजुर।
सबै नाति नातिनीलाई चिन्नुहुन्छ नि भेट्दा?
चिन्छु,
मेरो खलक हो भन्ने थाहा छ तपाईँलाई?
सबैले चिनिन्छ। हिजो चाहिँ अलि आँखा देख्थिनँ, अलिक कमजोरी छ आँखा, कान बन्दै नसुन्ने भयो।
हजुर,
अब कान नसुनेको त 5-6 वर्षै भयो। आँखा चाहिँ अब 1 वर्ष जस्तै हुन आँट्यो, यो भुइँ पुको पनि अलि ठहराउन नसक्ने भयो।
मलाई देख्नु भएको छ?
हजुरलाई चिन्न सकेको थिइनँ म, आँखा धमिलो। यी छोराहरूलाई त राम्रो चिन्न सक्दिनँ। अब अहिले यस्तो पऱ्यो।
अहिले यो बुढेसकालमा सयौँ वर्ष मनाउँदै गर्दाखेरि खाना चाहिँ के खानुहुन्छ?
के भन्नुभयो?
हजुरले खाने चाहिँ के के खानुहुन्छ अरे?
म खानालाई जे पाए पनि खान्छु, खानालाई ठिक
खाजा
ए हे, पचाउनुहुन्छ, मजाले पचाउनुहुन्छ
छ, जे पाए पनि खान्छु। निम्ठे मालाको भात चाहिँ च्वाट्टै पार्छु। दुध भात दही के के दिन्छ छोराहरूले, अचार सब खान
भने यो उमेरमा नि घिउ पनि पचाउनुहुन्छ?
खाइरहेछ,
घिउ पचाउनुहुन्छ?
पचाउनुहुन्छ एक चम्चा।
ए हे,
खाइरहेछ हजुर।
अझै कति वर्ष बाँचौँला जस्तो लागेको छ?
अब कति वर्ष बाँच्नेले? 50, 60, 70, 80 भन्नु।
अब त्यो चाहिँ ठेगान भन्न सकिएन हजुर। अब भगवान्को खटन हो। अब यहाँ यसो वरपर बुझ्दाखेरि अब गाउँघरको मान्छे बुझ्दा 7 वर्षसम्म पनि बाँच्दो रहेछ, 107 वर्ष। एउटा ससुरो पर्ने थियो हाम्रो माल दाजुको, ऊ बुढो त्यहाँ कराईमा होइन वानको रूपमा हो क्या र, ऊ 7 वर्षसम्म बाँचे, 107 वर्षसम्म बाँचे। हामी हेर्न जान्थ्यौँ। अब भगवान्को खटन हो, यो ग्यारेन्टी लिन सकिँदैन। भगवान्ले आज पनि लान सक्दैन, भोलि पर्सि लान सक्दैन, ठेगान छैन।
आज सयौँ वर्ष पुग्नु भएको छ, अहिले पनि जीवनमा चाहिँ केही गरौँ गरौँ, केही नपुगे जस्तो, केही गर्न पाए हुन्थ्यो जस्तो केही लागेको छ हजुरलाई?
के भन्नु हो?
हजुरलाई अब अहिलेसम्म जे जति गर्नुभयो गर्नुभयो, अब चाहिँ केही गर्न पा हुन्थ्यो, केही भन्न पा हुन्थ्यो, केही इच्छा छ अरे हजुरको?
अब केही पनि गर्दैन, गर्न पनि सकिँदैन।
हजुर,
घर भने पनि अब त खाने सुत्ने त्यति हो।
छोराछोरीले केही गर्दै हुन्थ्यो जस्तो लागेको छ? केही छ?
छोराछोरीले केही गर्दै हुन्थ्यो जस्तो लागेको छ अरे, केही न केही
लागेको छैन मलाई, सबै कुरा सम्पूर्ण भएको छ हजुर। अब बाँकी केही छैन। 3 वर्ष शब्द पनि लाएँ, अब त्यति
हजुर।
कीर्तन पनि लाएँ
हो हजुर। अब केदारनाथ बद्रीनाथ पनि गइयो, यताउति सबै ठाउँमा जाने ठाउँमा गइयो। अब हुने रचन भइहाल्यो हजुर। अब के होला र लगेर पोलिहाल्छन्, पोलेपछि हाडखोर अब त्यो त्यत्तिकै त्यो सास उडेर गयो, कहाँ बस्यो के हो अब यो खै के हो थाहा छैन।
अनि आमासँगको बिहाबारीको सम्झना दिन याद छ तपाईँलाई?
के भन्नु हो,
पहिलाको।
हजुर, बिहाबारीको दिन।
ए हजुरहरूको चाहिँ नि बिहा भएको केही याद छ? कसरी के कहिले कहाँ भन्ने?
बिहे भएको त कहिले 19 वर्ष अब 20 वर्ष भयो होला उमेरमा गरेको हो।
हजुर।
अब अहिलेसम्म बुढाबुढी नै छौँ, अब ठिकै छ हजुर, भगवान्ले क्षमा गरिरहेको छ।
माया गर्नुहुन्छ आमाले?
आमाले माया गर्नुहुन्छ?
अब माया त गर्नु परिहाल्यो, बरु बुढीले गर्दैन, त्यति गर्दैन। अब होस् न भन्छु, आइमा केटाकेटी त्यस्तै हो भन्छु, त्यस्तै बुझाउँछु।
तपाईँले मन पराएर बिहा गर्नुभयो कि अथवा बुवा आमाले बिहा गरिदिनु भयो?
हजुरले मन पराएर बिहा गरे कि बुबा मम्मीले मागेर?
अब त्यति बेला अब केटी रोज्ने चलन थिएन हजुर, बाबुले जस्तो गर्दै गर्दै अब केटी मान्छे त 7 वर्षको जामा फुकालेर बिहा गर्थे, 7 वर्षमा के रोज्ने।
थिएन।
अब त्यति बेला रोज्ने चलन थिएन, बाबुले जोहानी बिहे गरे त्यही नै।
बाउले ठिक रोजे कि बेठिक रोजे होला?
अनि बुबाले, हजुरको बुबाले चाहिँ नि केटी भनौँ न मम्मी रोजेको ठिक छ कि चित्त बुझ्यो कि बुझेन अरे? पहिला पहिला
चित्त बुझेर गरे हो हो, राम्रो हजुर।
हो? ए राम्रो छ। अब बाल्यकालको सम्झना चाहिँ के छ, कसरी लिनुहुन्छ? बाल्यकालमा के के गर्नुभयो ऊ बेलामा?
के भन्नुभयो?
सानो उमेरमा हजुरले के के गर्नुभयो?
सानो उमेरमा के के गर्नुभयो अरे?
अब सानो उमेरमा त अब बस्यो गर्यो, अब त्यस्तै खेती किसान त हो नै। अब ऊ बेलामा किसान गर्नुपर्ने, बाबुहरूले त्यही लाउने, पढाउन अलि बडो पढाइएन, कम्ती भयो।
कति पढ्नुभयो
अनि त्यस्तै छ हजुर।
हजुरले? कति पढ्नुभयो?
हजुरले कति पढाएको छ अरे? कति पढाएको छ
मैले यति हो त्यो होइन, कख पढेको चाहिँ आफ्नो नाउँसम्म लेख्छु हजुर। म बाबुले त्यति बेला पढाउँदैन थियो। अब ए घाँस काट्न जायो त काम गर्न जायो त जाए, केटी सेटी हेर्ने भइहालिस् भाइ भन्थे। हो हजुर भन्न परिहाल्यो।
अनि के सानोमा चाहिँ हजुरले चाहिँ कसरी अब आमालाई कसरी पाल्नुभयो, के जागिर खानुभयो?
हजुरले? सानो भनौँ न जागिर खानुभयो कि भनेर के जागिर खानुभयो भन्नुभएको छ?
जागिरमा खाएँ हजुर, पुलिसमा। अनि घर पाइक मिलाउँदाखेरि अब दर्जा चाहिँ लिन सकिएन, घर पाइक हजुर। अब मलाई यसो घरतिर पनि हेर्न पर्ने कोही छैनन्, यसो कहिलेकाहीँ भन्यो हो म त जानु हुँदैन नि, कहिलेकाहीँ यसो मात्रै हो भनेर अवसरले भन्थे, हो सरकार भन्यो। अब त्यस्तै छ हजुर।
कति वर्ष खानुभयो?
पिल्सिङ छ अहिले, पिल्सिङ पाकेको छ।
हजुरले कति वर्ष खानुभयो अरे?
जागिर 17 वर्ष पुरा गरेको, 17 पुगेर 18 2-4 दिन भेट्नुपर्छ भन्थे
17 वर्ष। जागिरमा लागेको मिति थाहा छ हजुरलाई?
एकै ठाउँ बसेको कारणले बौडा भयो।
जागिरमा लागेको मिति थाहा छ? कहिले जागिर खानुभयो?
हजुर।
जागिर खाएको मिति थाहा छ हजुरलाई? साल कति सालमा जागिर खाएको अरे प्रहरीमा?
जागिर खाएको त भयो होला त्यस्तै 22 वर्षको उमेरमा खाएको।
80 सालको जन्म, 22 वर्षको उमेरमा खानुभयो।
79 साल हो हुन चाहिँ उहाँले त्यसो भने।
ए अब आमालाई सोधौँ। आमा सुन्नुहुन्छ राम्रोसँग?
उहाँले भने सुन्नुभयो बुझ्नुभयो?
सुने नि, सुनेर
ल भन्नु भन्नु।
हजुर पनि साह्रै भाग्यमानी हुनुहुन्छ, लाग्छ कि लाग्दैन हजुरलाई?
हजुरआमा, तपाईँ भाग्यमानी हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नु भयो।
तिमी जाऊ न यहाँ।
मलाई मेरो भाग्य छ।
सयौँ वर्षसम्म आफ्नो श्रीमानसँगै बस्न पाइएछ है।
आफ्नो बुढासित बस्नु मेरो भाग्य।
आफ्नो श्रीमानको चाहिँ आज जन्मदिनमा चाहिँ सबैभन्दा राम्रो लाग्ने कुरा, श्रीमानको सबैभन्दा तपाईँलाई उत्कृष्ट लाग्ने कुरा के छ?
म त्यो चाहिँ थाहा पाउँदैन। होइन हजुर, बुबाले राम्रो गर्ने कुराहरू के छ अरे भनेको छ, कुरा के छ अरे, कुन मनपर्ने कुरा बाले गरेको काममा
बुवाको सबैभन्दा मनपर्ने कुरा के छ हजुरलाई? बुवाको सबैभन्दा तपाईँलाई हजुर के मनपर्छ?
भन्नु न, राम्रो छ,
यो पनि थाहा भएन।
अलि राम्ररी भन्दैन।
माया छ भनिदिनु न, माया छ राम्रो छ भनिदिनु न।
हस् त यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ दीपक कार्की हो। अरू विषयमा
अनि बुवाको आज सयौँको जन्म उत्सव मनाइरहनु भएको छ, आजको दिनलाई कसरी सम्झिनु भएको छ?
आजको लागि त धेरै खुसी लागेको छ, किनभने बुबाको 100 वर्ष पुरा भएको कार्यक्रम गर्न पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ है। 100 वर्ष पुगेको उपलक्ष्यमा यो खुसी लागेको कारणले यही खुसियालीमा आजको यो कार्यक्रम राखेको हो।
मनाउनु पाइएला जस्तो लागेको थियो र थाहै।
त्यतिखेर याद गरेन, अब हामीलाई त कहिलेकाहीँ सम्झिँदै लागिन्छ उहाँको चाहिँ जुन कामहरू होइन, उहाँहरूको चाहिँ जुन के कुनै पनि रोग नभएको कारणले र अनि उहाँहरूले काम गरिरहेको कारणले गर्दाखेरि चाहिँ उहाँ 100 वर्ष भन्दा पनि नाग्नुहुन्छ भन्ने आश गरेका छौँ, अझै 15-20 वर्ष। त्यो पुग्ने नपुग्ने अब उयो अहिले बुबाले भन्नुभयो नि त, भगवान्को कृपा हो, जुन बेला पनि जे पनि हुनसक्छ, कतिखेर थाहा छैन।
हजुर, 5 छोरा 2 छोरीलाई एकदमै कष्ट गरेर तपाईँहरूलाई सबै चिजको आवश्यकताहरू पुरा गरेर चाहिँ तपाईँहरूलाई चाहिँ आज यहाँसम्म ल्याइदिनु भएको छ होइन।
5 छोरा 2 छोरी। हजुर हजुर
बुवा आमाले धेरै सङ्घर्ष गर्नुभएको छ।
हजुर।
के के गर्नुभयो होला त्यो सङ्घर्षका दुःखको पाटाहरू बुवाहरूले आज सयौँ वर्ष जन्मोत्सव मनाउँदै गर्दाखेरिमा यो दिनसम्म छोराहरूलाई 5 छोरा 2 छोरीलाई हुर्काउँदाखेरिको दुःख कष्टलाई कसरी सम्झिनुहुन्छ?
अब त्यतिखेर चाहिँ अब बुबाले अहिले नै भनिहाल्नुभयो, दुःखको समय थियो त्यतिखेर होइन। अब पहाडमा जन्मे हो हामी, पूर्व 2 नम्बर दोलखा जिल्लामा जन्मे हौँ हामी पनि। अब बुबाहरू पनि त्यहीँबाट हामी पछि यहाँ बस्ने सरे हौँ। त्यतिखेर त धेरै दुःख गर्नुभयो हाम्रो लागि। अब उहाँहरूले त्यस्तो नचाहिने भनौँ न, जस्तो उहाँले चाहिँ नि अब त्यो धुम्रपानहरू भए या अब जाँडरक्सीहरू यस्ता चिजहरू चाहिँ खाँदै खानुहुन्न थियो। अब यस्ता घरमै प्रहरीमा जाहेर भए पनि आफ्नो जुन चौकीमा आफै खाना बनाएर उहाँले खानुहुन्थ्यो। अब मम्मीहरूले पनि त्यही अनुसारको दुःख गर्नुभयो। त्यही अनुसारले अहिले चाहिँ नि उहाँहरू यहाँ आएर धेरै नै भनौँ न, हामीहरू सबैलाई करिब करिब हामी सातै दिदीबहिनीलाई बराबरी जस्तै अंश हो, मतलब सबै हिसाब किताब गर्दाखेरि चाहिँ बराबरी जस्तै अंश हुन्छ सातैजनालाई। अनि हामीलाई आफै आफ्नो परिवार पाल्नलाई उहाँ बुबाकै कमाइबाट पनि चल्ने छ। अब थप्नेले त थपेका छन् होइन, तर त्यतिले पनि चल्ने उहाँले बनाउनु भएको हो।
जे होस् राम्रोसँग पढाइ लवाइ खुवाइ।
अब हामीले त्यतिखेरको समयअनुसार स्कुल अनुसारको हामीले चाहना गरे अनुसारले उहाँहरूले चाहिँ घरमै मास्टर ल्याइ ल्याइ पढाउनु भएको। मेरो दाईलाई, मलाई, अब दिदीहरूले नि अलिअलि त अब पढ्नुभयो भन्न थाहा छैन।
बुवा र आमाको अहिलेसम्म कुनै त्यस्तो रोगहरू केही छ?
आमालाई अलिअलि चाहिँ नि त्यो स्वाँसा लाग्छ, बालाई चाहिँ नि अलिकति प्रेसरको थियो पहिला, अहिले हल्का मुटुमा अलिअलि केही अलिकति खराब देखिन्छ भन्छ डक्टरहरूले, खास त्यस्तो होइन, केही होइन।
अहिले हाम्रो जेनेरेसनमा आइपुग्दाखेरि हामीलाई सयौँ वर्ष कसैले आशीर्वाद दियो भने पनि ह्याप्पी बर्थडे 100 वर्ष बाँच्यो भने पनि तैँले चाहिँ गाली गरे जस्तो लाग्छ हामीलाई, सरापे जस्तो लाग्छ, हामी 100 वर्ष बाँच्दैनौँ जस्तो लाग्छ हामीलाई होइन।
हजुर
उहाँहरू आज सयौँ वर्ष हुनुहुन्छ, हामीलाई एकदमै खुसी लाग्छ, यो अनौठो लागिराखेको छ होइन।
हजुर हजुर,
उहाँ अझै पनि तगडा हुनुहुन्छ। उहाँले अहिले पनि चाहिँ आफ्नो कृषि पेसामा अथवा कृषि कार्यमा आफूलाई व्यस्त बनाइरहनु भएको छ भन्ने सुनेको छ, हो?
सही हो। उहाँले चाहिँ जस्तो कि करेला भयो, लसुन, प्याज, अदुवाहरू उहाँले नै लाउने हो। इस्कुस भन्ने, अब त्यो इस्कुस भन्ने चिन्नु नै हुन्छ होला हजुरले, प्रायः हुन्छ, उहाँले नै गर्नुहुन्छ। यहाँ तरकारी खेती चाहिँ हामीले त्यति गर्दैनौँ, अलिअलि गर्छौँ। खेती भन्ने मतलब घरमा खानालाई चाहिँ अलिअलि चाहिँ गर्छौँ, तर प्रायः जसो चाहिँ बाले नै गर्ने हो।
नगर्नुहोस् बुवा, अब यो 100 वर्षमा मजाले भन्।
नगर्नुहोस् भनेर हामीले जग्गा जमिन उहाँसँगबाट लियौँ पहिला। हामीले जग्गा लिँदाखेरि पनि उहाँलाई चाहिँ चित्त नबुझेर, भित्री मनले चित्त नबुझेको कारणले यहाँ दिदीहरूको भनौँ न यहीँ छ सानमा जग्गा, उहाँको 5 गट्ठा चाहिँ नि एक वर्षको लागि 5000मा लिएर ठेक्का लिएर पनि खेती गर्नुभएको छ उहाँले, काउली साउली। पहिला चाहिँ थाहा भएन हामीलाई, त्यसै अब दिदीहरूसँग माएर गरे होला भने पछि त पैसा दिएरै ठेक्का लिएर चाहिँ गर्नुभएको छ। अनि पछि चाहिँ नि अब उहाँलाई इच्छा हुन्छ भनेदेखि दिने भनेर गरियो। अनि अब उहाँलाई जे जे मन लाग्छ त्यही त्यही गर्दै जानुभयो। पहिला पहिला चाहिँ अब खेत रोप्ने भनौँ न उहाँहरूले नै लगाउनुहुन्थ्यो सबै काम। अहिले लास्टमा त अब उहाँले सक्नुहुन्न, अब हामीले सकेसम्म चाहिँ नगर्नुहोस् नै भने हो। फेरि अब सुन्नमा आइन्छ कि अलिकति शरीर चल्यो भने एक्सर्साइज हुन्छ बुढाबुढीलाई, झन् राम्रो हो। अब दुःख गरेर खनेर भारी बोकेर होइन कि हल्का काम बसेर यताउति गर्न चाहिँ राम्रै हो भन्ने भएको भएर अब बुबाहरूले गर्नुहुन्छ, अहिले पनि गरिराख्नु नै भएको छ उहाँले।
बुवाले चाहनु भएको, इच्छा गर्नुभएको कुरा र तपाईँले पुरा गर्न सकेको कुरा त्यस्तो कुनै छ?
मेरो विचारमा चाहिँ त्यस्तो लाग्दैन मलाई, छैन। किनभने जुन अहिलेको कार्यक्रम पनि धेरै बालाई चाहिँ नि यस्तो त थाहा छैन नि, यस्तो गर्न यस्तो त उहाँले बुझेको पनि छैन, यो नगरे पनि हुन्थ्यो कि भने जस्तो उहाँले यो नयाँ नौलो जस्तै लागेको छ बुबालाई खासै। अनि उहाँहरूको इच्छा अनुसारले चाहिँ त्यस्तो भनौँ नपुर्याउने कुनै चिज कमी भएको जस्तो मलाई चाहिँ लाग्दैन। अब त्यो चाहिँ अझै पनि बुबालाई भन्नु होला होइन, तर मेरो विचारमा हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ त्यस्तो छैन।
बुवा शाकाहारी कि मांसाहारी?
शाकाहारी
अहिलेसम्म केही खानु भएको छैन कि?
होइन, पहिला पहिला खानुभयो, अहिले 50औँ वर्ष भयो खानुहुन्न। हाम्रो परिवारमा धेरैजनाले खाएनौँ
अब अन्तिममा चाहिँ अब बुवालाई अन्तिममा तपाईँलाई लागेको, तपाईँ एउटा छोरो भएको नाताले मैले अझै बुवालाई चाहिँ यो गर्नु बाँकी छ भन्ने केही लागेको छ हजुरलाई?
होइन। अब हामीले यो 100 वर्षसम्म पुर्याउन पाए हुन्थ्यो होइन। अब कहिलेकाहीँ यसो हल्का हामी यताउति दायाँ बायाँ जाँदाखेरि पनि यसो केही आयो बिमारी सिमारी भयो उहाँलाई अलिकति सन्चो भएन भन्ने पनि अलिक डर लाग्थ्यो, न 100 वर्ष पनि पुर्याउन पनि सकिन्न कि भन्ने हुन्थ्यो। अहिले 100 वर्ष पुर्याइएको, अब यो यताउति अब यस्तो त खासै अब नगर्दा पनि हुन्थ्यो। तर मलाई चाहिँ के लाग्यो भने अब मेरो 100 वर्ष पुर्याउन त मेरो आफ्नो खुसीले गर्दाखेरि चाहिँ यो कार्यक्रम राखेको अहिले होइन। अब योभन्दा पछि त सकेसम्म मलाई त 10-15 वर्ष बाँचेदेखि बुबाको काखमा मम्मीको काखमा बस्न पाएदेखि आफ्नो इज्जत पनि हुन्थ्यो, धर्म पनि हुन्थ्यो, सबै चिज हुन्थ्यो, खुसियाली नै खुसियाली हुन्थ्यो। अब त्यो त अहिले नै बुबाले पनि भन्नुभयो, त्यो त भगवान्को कृपा, अब कुन बेला हुन्छ कुन समयसम्म बाँच्न सकिन्छ।
बुवाले पारिवारिक रूपमा त साह्रै उत्कृष्ट काम गर्नुभएको छ। तपाईँहरू 5 छोरा 2 छोरीलाई आज सबै कुराहरू पुरा गरिदिनु भएको छ।
हजुर,
सामाजिक क्षेत्रमा चाहिँ बुवाले गरेको योगदानलाई कसरी सम्झिनुहुन्छ?
पहिला पहिला त अलिअलि गर्नुहुन्थ्यो, त्यति खासै चाहिँ अब उहाँहरूको पुरानो समय भएको कारणले अब त्यस्तै हिसाब किताबकै हो, पुरानै तरिकाको हो। खासै त्यस्तो सामाजिकमा चाहिँ अब पहिला पहिला त गर्नुभयो, अब अहिले चाहिँ त्यस्तो सम्झना उहाँलाई हुन्न, त्यस्तो हुन्न।
अब
ल त हजुरहरूलाई सबैलाई मेरो कोटि कोटि नमस्कार छ। भगवान्ले क्षमा गरून्। यहाँ आज आउने जति सबै मेरो मानिसहरूको दया होस्, 100 माथि आयु होस्, रोग भनेको कसैले नलागोस्, क्षमा गरिदिउन् भगवान्ले। म बुढो मान्छेले भनेको क्षमा भगवान् ईश्वर भगवान्सँग मेरो कोटि कोटि नमस्कार छ। सबैजनालाई भगवान्लाई पनि कोटि कोटि नमस्कार छ। यतिको लागि मेरोलाई आउनुभयो, रक्षा गर्नु भगवान्ले, क्षमा गरिदिउन् भन्दै म बिदा भएँ।
ल बुवा आशीर्वाद दिनुहोस् है त, ल आशीर्वाद दिनु,
प्रभु शरणमा छु है,
ल आशीर्वाद दिनु, ल जय जय होस्
ल
शरणमा छु।
भन्नु।
हस् आमा आशीर्वाद दिनु।
जय होस्, राम्रो होस्, शान्ति होस्, सबैजनाको परिवारमा सन्तोष सुविस्ता होस्,
ल
शान्ति होस्।
राम्रो कुरा सुन्न पाइयोस्, शान्ति होस्।
बाहिर होला बाको त बाहिर।
ल यता हेर्नु आमा, यता हेर्नु।